प्रतिनिधि सभाको मंगलबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाललाई आकस्मिक समयमा बोल्न सभामुखले रोकेपछि राजसपा र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले संसद अवरोध गरेका छन्। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा सांसद हरि ढकालले सार्वजनिक यातायात क्षेत्र असुरक्षाको विषयमा बोल्न समय माग गरेको तर अर्को विषय उठाउन खोजेको भन्दै सभामुख घिमिरेले ढकालको माइक काट्नु भएको थियो। त्यसपछि राजसपा र राप्रपा सांसदहरू उठेर होहल्लासहित सदन अवरोध गरेका थिए। त्यसक्रममा सभामुख घिमिरेले राजसभा सभापति रवि लामिछानेलाई बोल्न समय दिनुभयो। सांसद रवि लामिछानेले सांसद हरि ढकालले विद्युत महसुलको विषय उठाउने बित्तिकै सभामुखले माइक काटिदिएको भन्दै विरोध जनाउनुभयो। त्यसपछि राजसपा सांसद उठेर होहल्ला गरिरहे। राजसपा सांसदले अवरोध गरेपछि सत्तारूढ दलका सांसद रघुजी पन्त र ठाकुर गैरे उठेर बोल्न खोजे पनि सभामुखले समय दिनु भएन। त्यसपछि फेरि सांसद हरि ढकालले बिजुलीको महसुल उठाउन प्रधानमन्त्रीले निर्देशन दिन आग्रह गर्नुभयो। उहाँले भ्रष्टाचार सम्बन्धी सांसदमा कुरा उठाउन नलाग्दा प्रतिपक्षमाथि समय नदिएर दबाउन खोजिएकोमा गुनासो गर्नुभयो। उहाँले 22 अर्बको बक्यौता 6 अर्बमा पुग्दा असुल गर्न चासो नभएको र संसदमा आकस्मिक विषय बन्न नसकेको भन्दै विरोध गर्नुभयो। यसैगरी मंगलबारकै बैठकमा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधन गरेर सांसदको अहिलेको आकार घटाउन सकिने बताउनुभयो। विशेष समयमा बोल्दै महामन्त्री थापाले कांग्रेस एमाले मिलेर बनेको सरकारले संविधान संशोधनको कुरा गर्दा कतिपयले प्रतिगमनतिर फर्कन लागेको भन्ने आरोप लागेको भन्दै त्यसलाई चिर्न सक्नुपर्ने बताउनुभयो। उहाँले संविधान संशोधन गरेर अहिलेको सांसदको आकार घटाउन सकिने र समानुपातिक समावेशीलाई थप बढाउन सकिने उल्लेख गर्नुभयो। थापाले उठाउन बाँकी बिजुलीको बक्यौता उठाउनु पर्ने भन्दै एक रुपियाँ पनि छोड्न नहुने जिकिर गर्नुभयो। पार्टीभित्र नेतृत्व हस्तान्तरणको दबाव बढिरहेको बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एकीकृत समाजवादीसँग पार्टी एकताको प्रस्ताव गर्नुभएको छ। गत असार 17 गते कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 7 बुँदे समझदारी भएपछि सत्ता बाहिर पुगेका माओवादी अध्यक्ष प्रचण्डले पार्टीभित्रको दबाव र राष्ट्रिय राजनीतिमा आफूलाई थप शक्तिशाली बनाउन पार्टी एकताको प्रयास गरिरहेको बुझिएको छ। यसका लागि प्रचण्डले माओवादीबाटै छुटिएको विप्लव नेतृत्वको नेकपा एमालेबाट विद्रोह गरेको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग एकताको प्रयास गरिरहेको बताएको छ। अध्यक्ष प्रचण्डले सोमबार मात्र एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग गोप्य भेटवार्ता गरेर पार्टी एकताको प्रस्ताव गरेको माधव नेपाल निकट स्रोतले बताएको छ। त्यसक्रममा प्रचण्डले कांग्रेस एमालेको गठबन्धन धेरै नटिक्ने भन्दै परिस्थिति बदलिन सक्ने भएकोले सोहीअनुसार अघि बढ्न जोडबल गरेको बताइएको छ। कुराकानीका क्रममा अध्यक्ष प्रचण्डले यसअघि पनि चुनाव हारेको अवस्थामा समेत आफ्नै पहलमा जिताएर प्रधानमन्त्री बनाएको विगत नेपाललाई स्मरण गराउनु भएको थियो। अध्यक्ष नेपालले आफू हतारिएर पार्टी एकता गर्ने पक्षमा नरहेको भन्दै मोर्चा मार्फत सहकार्य बढाउँदै लैजान सकिने जवाफ दिनुभएको छ। माधव कुमार नेपालसँगको भेटवार्तापछि अध्यक्ष प्रचण्डले मंगलबार एकीकृत समाजवादीका एक नेतालाई खुमलटार बोलाएर एकताबारे चासो राख्नु भएको थियो। तर एकीकृत समाजवादीमा माओवादीसँग भन्दा पनि एमालेसँग एकता गर्नुपर्ने मत बलियो छ। एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले अध्यक्ष नेपाल र प्रचण्डबीच भेटवार्ता हुनु स्वाभाविक रहेको बताउनुभयो। केही दिन अघि मात्र अध्यक्ष प्रचण्डले पार्टी कार्यालय पेरिस टाढामा आयोजित एक कार्यक्रममा पार्टीभित्र असन्तुष्ट गुटहरू रहेको स्वीकार्दै चाँडै माओवादीबाट छुट्टिएकाहरू माओवादीमै फर्केर खबर सुन्न पाउने आश्वासन कार्यकर्ताहरूलाई दिनुभएको थियो। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिनुभएको छ। एन्टी करप्सन नेटवर्कको तर्फबाट सम्पूर्ण प्रमाणसहित उजुरी दिएको खरेलले जानकारी दिनुभयो। उहाँले आफ्नो उजुरीमा राज्यलाई करोडौं रुपियाँ घाटा हुने गरी पीपीए गरेको उल्लेख गर्नुभएको छ। ऊर्जा उत्पादक कम्पनीसँग विद्युत खरिदका लागि पीपीए गर्दा उक्त घोटला भएको उहाँले उजुरीमा उल्लेख गर्नुभएको छ। घिसिङले प्राधिकरणको प्रबन्ध निर्देशक भएर राज्यलाई करोडौं रुपियाँ घाटा हुने गरी जलविद्युत कम्पनीसँग विद्युत खरिद बिक्री सम्झौता गरेको दावी गर्दै खरेलले भ्रष्टाचारको उजुरी दिनुभएको हो। घिसिङले 66वटा कम्पनीसँग पीपीए गर्दा कानुन मचिएको र त्यसले राज्यलाई 1,17,26,520 रुपियाँ राजस्व घाटा भएको दावी खरेलको छ। खरेलका अनुसार विद्युत नियमन आयोगमा निश्चित शुल्क बुझाएर पीपीए को अनुमति लिनुपर्नेमा घिसिङले नियमन आयोगको स्वीकृति नलिए पीपीए गरेर राज्यलाई घाटा लगाएका छन्। घिसिङले प्राधिकरणलाई नक्कली नाफामा देखाएको दावी पनि खरेलले उजुरीमा गर्नुभएको छ। बुटोलको माथि चुरे क्षेत्रमा एक घण्टा पानी पर्दा पनि बुटोलको अमरपथ क्षेत्र डुबानमा पर्न थालेपछि बुटोलको अमरपथ क्षेत्रमा चुनौती थपिएको छ। केही समयको वर्षाले बुटोलको मुख्य बजार अमरपथ क्षेत्र डुबानमा पर्दा व्यवसाय त्रसित बन्नुभएको छ। मंगलबार दिउँसो केही बेरको वर्षाले बुटोल उपमहानगरपालिका 5 अमरपथ क्षेत्र जलमग्न बनेको हो। अमरपथ बजार क्षेत्र डुबानमा परेपछि व्यवसायले पटक पटक सो समस्या दोहोरिरहेको भन्दै बुटोल उपमहानगरपालिकाको ध्यान आकर्षण गराएका छन्। बुटोल उपमहानगरपालिका प्रवक्ता शिव राणाले लक्ष्मी नगर क्षेत्रबाट आएको फल नालीमा जान नसकेपछि अमरपथ हाट बजार क्षेत्र जलमग्न भएको बताउनुभयो। स्थानीयले नालीमा चेकजाँच तथा सरसफाई गरेपछि पनि डुबानको सतह घटेको छ। लेदोसहितको बाढी बजारमा पस्दा आगमन समेत प्रभावित बनेको छ। उपमहानगरले वर्षा लागेसँगै पानीको निकासका लागि पूर्व तयारी नगर्दा पसलहरूमा पानी पसेको व्यवसायीहरूको गुनासो छ। टेलिकमदेखि अमरपथका मुख्य बजारका अधिकांश पसलहरूमा पानी पसेको छ। बुटोलमा केही समय पहिले पनि आएको पानीले डुबानमा परेको थियो। समाचारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। बुटोल उपमहानगरपालिकाले बुटोलका ऐतिहासिक सम्पदा संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले फल्चा निर्माण गरेको छ। बुटोलको वार्ड नम्बर 5 स्थित हाट बजार लाइनको उत्तरतर्फ निर्माण भएको उजिरसिंह फल्चाको बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले सोमबार एक समारोहका बीच उद्घाटन गर्नुभएको हो। नेवारी परम्पराअनुसार पाण्डेले उजिरसिंह फल्चा र ढुङ्गे धाराको उद्घाटन गर्नुभएको हो। उजिरसिंह फल्चाको उद्घाटन गर्दै प्रमुख पाण्डेले बुटोलको पुरानो पहिचान र स्थानीय सांस्कृतिक संरक्षण गर्ने उद्देश्यले फल्चा निर्माण गरिएको बताउनुभयो। प्रमुख पाण्डेले नेवारी कला संस्कृतिको संरक्षणका लागि फल्चा निर्माण गरिएको बताउँदै अरू जात जाति र संस्कृतिको संरक्षणका लागि चालु आर्थिक वर्षमा बुटोलका अन्य स्थानहरूमा पनि यस्तै फल्चा चौतारी विश्राम स्थलहरू निर्माण गरिने बताउनुभयो। प्रमुख पाण्डेले बुटोलमा सार्वजनिक स्थलहरूमा विश्राम स्थलहरू, शौचालय, पिउने पानीको व्यवस्था गर्ने गरी योजना अगाडि बढाइएको समेत जानकारी दिनुभयो। बुटोलका मुख्य स्थलहरूमध्ये बसपार्क सुधार गर्ने, मुख्य चोक चौराहामा उचालो बनाउँदै रात्रिकालीन बजार सञ्चालन गर्ने, मुख्य सडकको दायाँ बायाँ हरियाली बनाउने जस्ता कामहरू निरन्तर भइरहेको उहाँले बताउनुभयो। बुटोल उपमहानगरपालिकाकी उपप्रमुख सावित्रा देवी अर्यालले बुटोललाई बस्नयोग्य सहरका रूपमा स्थापित गर्ने उद्देश्यका साथ सार्वजनिक स्थलहरूको संरक्षण र प्रवर्धन गर्ने बताउँदै बुटोललाई सबै जात जातिको अपनत्व हुने गरी संरचनाहरू निर्माण भएको उल्लेख गर्नुभयो। बुटोल उपमहानगरपालिका प्रवक्ता शिव राणा र वार्ड नम्बर 5 का अध्यक्ष हरिप्रसाद श्रेष्ठले बुटोलको कला संस्कृतिका क्षेत्रमा सबैलाई समेटेर लैजानका लागि यस्ता संरचना निर्माण गरेको बताउनुभयो। पर्वत जिल्लाको बिहादी गाउँपालिका अध्यक्ष परवीन गुरुङको समन्वयनमा पर्वत समाज युकेको आर्थिक सहयोगमा बिहादी गाउँपालिका अन्तर्गत रहेका सामुदायिक विद्यालयका 115 जना विपन्न गरिब तथा जेहेन्दार विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको छ। कार्यक्रममा बोल्दै अन्तर्राष्ट्रिय पर्वत समाजका वरिष्ठ उपाध्यक्ष दधि आचार्यले विदेशमा रहेर आफ्नो जिल्लाका विशेष गरेर बालबालिकाको शैक्षिक गुणस्तरमा परिवर्तन ल्याउन सहयोग गरेको बताउनुभयो। प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य रेखा गुरुङले यो सानो कार्यक्रमले मात्रै शैक्षिक परिवर्तन नभए पनि सहयोग हुने र परिवर्तनका लागि आम सरकारवालाको चेतना परिवर्तन हुन जरुरी रहेको बताउनुभयो। कार्यक्रमका समापन गर्दै गाउँपालिका अध्यक्ष परवीन गुरुङले पर्वत समाज युकेले गरेको सहयोगप्रति कृतज्ञता व्यक्त गर्नुभयो। उहाँले विशेष गरेर पर्वत समाज युकेका अध्यक्ष अप्सरा हेमरत्न लामिछाने, भरत पौडेल, जगदीश पौडेल लगायत युकेमा रोजगारीका सिलसिलामा रहनुहुने सहयोगी हातहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रममा स्वागत मन्तव्य निमित्त प्रमुख प्रशासकीय अधिकृत भीम नेपालीले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन सूचना अधिकारी एवं रोजगार शाखा संयोजक हिमलाल गिरीले गर्नुभएको थियो। बिहादी गाउँपालिका अध्यक्ष परवीन गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा गण्डकी प्रदेश सभा सदस्य रेखा गुरुङ, अन्तर्राष्ट्रिय पर्वत समाजका वरिष्ठ उपाध्यक्ष एवं पर्वत समाज युकेका भूतपूर्व अध्यक्ष दधि आचार्य लगायत गाउँपालिकाका कर्मचारी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालय प्रधानाध्यापक एवं शिक्षक प्रतिनिधि र विद्यार्थीहरूको उपस्थितिमा रहेको थियो। नवलपरासी बर्खाघाट सुस्तपूर्व नवलपुरको त्रिवेणी स्थित नारायण नदीमा निर्मित सोलुङ्गे पुल सञ्चालनमा आएको छ। नवलपुरको विनयसी त्रिवेणी गाउँपालिका 6 र चितवनको माडी नगरपालिका 1 जोड्ने लवकुश नामकरण गरिएको झोलुङ्गे पुल निर्माण सम्पन्न भएको 2 वर्षपछि सञ्चालनमा आएको हो। माटी नगरपालिका 1मा पर्ने वाल्मीकि आश्रमसम्म जान उक्त पुल निर्माण गरिएको हो। विक्रमसम्म 2070मा निर्माण सुरु गरिएको पुल विक्रमसम्म 2079मा सम्पन्न भएको थियो। चितवनतर्फ राष्ट्रिय निकुञ्ज पर्ने हुँदा उक्त पुल सञ्चालनमा आउन सकेको थिएन। करिब 535 मिटर लम्बाइको झोलुङ्गे पुल रुबिना मनाजेबी जोइलट भेन्चर कम्पनीले निर्माण गरेको हो। 6 करोड लगानीमा पुल निर्माण गरिएको हो। पुल सोमबारदेखि सञ्चालनमा आएको छ। पुल सञ्चालनमा आएसँगै त्रिवेणीबाट नेपालको भूभाग हुँदै वाल्मीकि आश्रम जान सकिने भएको छ। यसअघि चितवनतर्फ बाटो नभएको र नवलपुरको तर्फबाट समेत वाल्मीकि आश्रम पुग्ने बाटो थिएन, जसले गर्दा त्रिवेणी स्थित गण्डक बाँध पार गरी भारतको वाल्मीकि नगर र वाल्मीकि टाइगर रिजर्भ हुँदै वाल्मीकि आश्रम पुग्नुपर्ने बाध्यता थियो। नेपालको धर्मस्थल भारतीय बाटो हुँदै जानुपर्ने दूरी र समय धेरै लाग्ने गरेको थियो। वाल्मीकि आश्रम धार्मिक तथा पौराणिक महत्त्व बोकेको क्षेत्र हो। सीताले लामो समय बिताएको, सीता पातल प्रवेश गरेको, लवकुशको जन्मथलो र रामायण काव्यको रचना भएको स्थल वाल्मीकि आश्रम भएमै आफैमा ऐतिहासिक धार्मिक स्थल भएको त्रिवेणी गजेन्द्र मोक्ष दिव्यधाम क्षेत्र विकास समितिका कार्यकारी निर्देशक छपेन्द्रेश्वर भूषालले बताउनुभयो। वाल्मीकि आश्रम त्रिवेणीलाई झोलुङ्गे पुलले जोडेपछि धार्मिक पर्यटकको आगमन पर्ने अपेक्षा गरिएको छ।